नमस्कार, म हेमराज झा, नगर प्रमुख, कृष्णपुर नगरपालिका, कञ्चनपुर। आज हामीले कृष्णपुर नगरपालिकामा यो साइलेज मेसिन जडान गरेका छौँ। यो हाम्रो बनदेवी आधारभूत विद्यालयको परिसर हो। यो विद्यालय केही समय अगाडि आजसम्म सञ्चालनमा थियो। विद्यार्थीको सङ्ख्या न्यून भएपछि यो विद्यालय र मर्जमा गयो। त्यसपछि यो परिसर खाली थियो र हामीले यहाँ कृष्णपुर नगरपालिकाको पशुपक्षी शाखालाई यहाँ स्थानान्तरण गऱ्यौँ, उहाँहरू यहाँ सार्यौँ र आज हामीले यो साइलेज मेसिन जडान गरेका छौँ। साइलेज मेसिन भनेको तपाईँको पशु आहारा उत्पादन गर्ने मेसिन हो र यो पशुपालक किसानहरूका लागि आहारा जुटाउने कुरा चाहिँ धेरै चुनौतीपूर्ण भएको कारणले यो कृष्णपुर नगरपालिकाले यो मेसिन जडान गरेको छ। यसबाट हामी पशुपालक कृषकहरूलाई साइलेज बनाएर चाहिँ हामी दिन्छौँ। र साइलेज बनाएर कसरी दिन्छौँ भने प्रारम्भमा अहिलेको हाम्रो पोलिसीभित्र चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले मकै लगायत अन्य नेपियर लगायतको घाँसहरू लगाउनुहुन्छ र त्यो उहाँहरूले लगाएको घाँसलाई हामीले नगरपालिकाले यो मेसिनबाट चाहिँ ऱ्यापिङ गरेर उहाँलाई उपलब्ध गराउँछौँ र त्यो बापत कृष्णपुर नगरपालिकाले ऱ्यापिङ गरे बापत कुनै शुल्क लिँदैन। र हामी बिउ पनि उत्पादनका लागि, मकै उत्पादनका लागि हामी बिउ पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि घाँसको ठुलो समस्या समाधान हुन्छ र यो जो चाराका नाममा अन्य नाममा अनुदान दिने कुराहरू छ त्यो पनि चाहिँ अलिकति चाहिँ बन्द हुन्छ करिब करिब चाहिँ यो हाम्रो बुझाइ त्यो छ। र यो हाम्रो प्रदेश पशुपक्षी निर्देशनालयको कार्यक्रम थियो, साझेदारी कार्यक्रम। कृष्णपुर नगरपालिकाले चाहिँ यो साझेदारी कार्यक्रम अन्तर्गत गरेको अवस्था हो। म तपाईँहरूलाई विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने यो अलिकति यो आहाराको ठुलो समस्या हुन्छ। यो मार्केट प्राइस करिब करिब 21 रुपियाँ किलो जस्तो पर्छ यहाँ पुगन्जेल। अघि कृषकले मलाई भन्नुभएको थियो 21 रुपियाँ किलो हामीले यो मगाएको छौँ भनेर। र हामीले यसलाई यो कस्टलाई चाहिँ किसानहरूले मकै लगाउनु भयो, नेपियर लगायत अन्य जुनसुकै पनि साइलेज भन्ने प्रजातिको घाँसहरू लगाउनु भयो भने हामीले यहाँ ल्याएर यो निःशुल्क हामीले चाहिँ ऱ्यापिङ गरेर दिएपछि एकदम कस्ट मिनिमम हुन्छ। त्यो मिनिमाइज कस्टले के हुन्छ भन्दाखेरि किसानको चाहिँ दुध उत्पादनदेखि मासु उत्पादनदेखि लिएर सबै कुरामा चाहिँ यो एकदम सहज हुने भएको कारणले यसलाई हामीले जडान गरेका छौँ। र हाम्रो चाहिँ यो तपाईँहरूले चाहिँ देख्नुभयो, यो एउटै त्यो रोल चाहिँ 60 किलो जस्तो हुँदो रहेछ। फेरि के रहेछ भन्दाखेरि यसलाई साइलेज बनाएको 45 दिनपछि एक वर्षसम्म यदि एयर टाइट छ भने 1.5 वर्षसम्म 2 वर्षसम्म पनि त्यो घाँस साइलेज चल्दो रहेछ। त्यसले गर्दाखेरि यो जो अक्सिजन सुक्खा मौसममा पनि हुने घाँसको समस्या पनि यसबाट टर्ने किसानहरूलाई चाहिँ ले स्टोर गरेर राख्यो भने चाहिँ 12 महिना हुन सक्ने घाँस उपलब्ध हुन सक्ने एउटा कुरा भयो। र अर्को मुख्य कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो कृष्णपुर नगरपालिका तराईमा मकै 12 महिना हुन्छ र साइलेज पनि तपाईँको दुधे मकैको सबभन्दा राम्रो हुँदो रहेछ र हरेक 3 महिनामा मकैको क्रप रोटेसन हुन्छ। हरेक 3 महिनामा किसानहरूले चाहिँ साइलेज बनाउन सक्नुहुन्छ। त्यसकारण म कृष्णपुर नगरपालिकाभित्रका सम्पूर्ण पशुपालक कृषकहरूलाई विनम्रपूर्वक यसका विषयमा मैले जानकारी गराएँ र हामीले विगतमा पनि यही कार्यक्रम लक्षित गरेर चाहिँ जग्गा लिजमा लिने गरी पनि हामीले चाहिँ सूचना निकालेका थियौँ। यो कार्यक्रम गर्ने योजनाका साथ हामीले यो बिउहरू पनि चाहिँ यो नेपियर जातको बिउहरू पनि हामीले कृषकहरूलाई उपलब्ध गराएका थियौँ। त्यस कारणले यसले चाहिँ कृष्णपुर नगरपालिकाको पशुपालक किसानहरूलाई सहज हुने र यो साइलेज चारा चाहिँ सस्तो मूल्यमा चाहिँ यो उत्पादन हुने कुरा हुन्छ भन्ने कुरा विनम्रपूर्वक जानकारी गराएको छु। निःशुल्क भन्नाले उहाँले घाँस ल्याएर आउनुहुन्छ र यहाँ लाग्ने सबै कस्टहरू तपाईँको चाहिँ हाम्रो लेबर चार्जदेखि लिएर यो ऱ्यापिङ चार्जदेखि लिएर त्यो चाहिँ हामी सबै कुरा चाहिँ निःशुल्क गर्छौँ।